ॐ जय जय काली जय जय गोरख। आज हामीहरूले हिमवत्खण्ड अन्तर्गत अध्याय 31 को पाठ पारायण गर्दैछौँ। अगस्त्य मुनिले भन्नुहुन्छ, हे भगवान, ब्रह्मज्ञानीमा श्रेष्ठ हे कुमारजी, कामरूप देवीको सुन्दरी पर्वत र पर्वतको वराह पर्वतको र कौशिकी नदीको उद्भवको समेत महात्म्य फल समेत तपाईँको भक्त भएको मलाई साह्रै सुन्नको इच्छा लागेकोले हे देवदेव त्यो सबै भन्नुहोस् भनिकन स्कन्दजीले भन्नुभयो। हे भक्त, हे मुनि, सुन्दरी पर्वतको सबै महात्म्य बताउँछु, सुन्नुहोस्। जुन सुन्नाले शरीर पवित्र हुन्छ, पापहरू नष्ट हुन्छन्। राम्रा राम्रा धातुहरूले ब्रह्माजीले बनाउनु भएको सुन्दरी पर्वत नाना रत्नले युक्त भएको, श्रवणादि उनकै उत्तम तीर्थले सहित भएको, उच्च शिखर भएको, सबै किसिमका वृक्ष लहराहरूले भरिएको, अनेक किसिमका फुलहरूले शोभित भएको, सुवर्ण लता र सबै ऋतुका फलहरू सबै ऋतुमाहरूमा पाइने सधैँभरि ऋतुले शोभित सौन्दर्यले शोभित यो शैलराज सबैको मनलाई हरण गर्ने अनेक रत्नहरूले उज्जवल भएको छ। त्यसै पर्वतमा पहिले आकाशबाट आएर आदि शक्ति सुन्दरी देवीले यो सुन्दर पर्वतलाई देखेर हर्षका साथ आफ्नो स्थान बनाउनु भएको हो। देवता, सिद्ध, गन्धर्व मुनिहरूले समेत नित्य सेवा गरिएकी देवी 64 योगिनीहरूले सहित भएर विराजमान हुनुहुन्छ। देवीका पाउबाट निस्केकी मोक्षवती उत्तम नदी र सुन्दर पर्वतबाट निस्केकी सुन्दरी नदी, ती दुई नदीको सङ्गम सुन्दर नाम भएको यो पवित्र तीर्थको जलमा स्नान गर्ने सबै प्राणीहरूले उत्तम सौन्दर्य पाउनेछन्। हे बुद्धिमान, हे मुनि, देवता तथा असुर होस् अथवा मानिस पशु जेसुकै होस् तापनि सुन्दर तीर्थमा स्नान गरेर जुन बुद्धिमान सुन्दर पर्वतमा जाँदछ, अरू सबै पापहरू ब्रह्महत्या इत्यादि पापहरूबाट पनि नियुक्त हुन्छ। सर्व सौन्दर्यले युक्त भएर राम्रो विमानमा बसेर उत्तम गतिमा जान्छ। यो सुन्दरी तीर्थमा स्नान गरेर सुन्दर पर्वतमा चढेर भक्तिपूर्वक जसले सुन्दरी देवीको दर्शन गर्दछ त्यसको पुण्यको फल सुन्नुहोस्। हजार अश्वमेध गर्नाले, सैकडौँ वाजपेय यज्ञ गर्नाले, सुवर्ण तुला गर्नाले जुन फल पाइन्छ त्यो फल एक बार मात्र पनि देवीको दर्शन गरेर त्यस सुन्दरी तीर्थमा स्नान गर्यो भने ठुलो पुण्यको फल पाएर मरेपछि मोक्ष पाउँछ। लुकेर मृगको शरीरलाई काट्ने, लुकेर शिकार खेल्ने, धनु हातमा लिएर शिकार खेल्दै त्यहाँ गएको कण्डु नाम गरेको कुनै मेलेच्छ शिकारी अग्निमुक्त भयो अनि अघि मुक्त भयो। त्यो मेलेच्छ महाअष्टमीका दिनमा त्यस पर्वतमा गएर सुन्दरी तीर्थको जलपान गरेर त्यसै सुन्दर पर्वतमा देवता र ऋषिहरूले सेवा गरिएकी सुन्दरी देवीको दर्शन पनि पायो। देवीको दर्शन पाउनाले ज्ञान प्राप्त भएको त्यस व्याधाले त्यहाँ बसेर देवीलाई दण्डवत गर्यो र धनुर्बाण फालेर विरक्त भएको त्यो व्याधाले देवीसित आफ्ना मनमा लागेका वरदान माग्यो। कण्डुले भन्यो, हे देवी, मलाई तपाईँ राजा बनाइदिनुहोस् जसबाट सुखी हुँ। त्यसो भएपछि म तपाईँको सेवक भएर सुखपूर्वक घुम्दछु। स्कन्दजीले आज्ञा गर्नुभयो। मेलेच्छहरूले यति वरदान मागेर देवीलाई भक्तिपूर्वक दण्डवत गरेपछि पछि प्रसन्न हुनुभएकी देवी मङ्गलाले आकाशबाट योगिनी देवीले भन्नुभयो, हे पुत्र, देवीका दर्शनका पुण्यले स्वर्गको इच्छा गर्दछौ कि अथवा पृथ्वीमा दुर्लभ सम्पत्ति माग्दछौ? त्यो अवश्य पाउँदछौ, निश्चय छ। कण्डुले भन्यो, हे माता, भोग्ने सबै कुरा नभोगी म स्वर्ग जान्न, सबै सुख भोग गरिसकेपछि तपाईँका पाउको सेवामा जान्छु। कुमारजीले भन्नुभयो। ती देवी मङ्गलाले त्यस मेलेच्छका त्यस्ता वचन सुनेर झट्ट त्यहाँ आएर आफ्ना मायाले त्यसलाई मोहित तुल्याएर सुन्दरी देवीलाई लुकाइदिनु भयो। हे मुनि, त्यस मेलेच्छले पनि त्यो सबै वृत्तान्त बिर्सेर आफ्ना स्थानमा गयो। त्यही सुन्दरी देवीका दर्शनका प्रभावले मेलेच्छको राजा भएर धेरै दिनसम्म राज्य सुखभोग गर्यो। ज्ञानले युक्त भएको त्यस मेलेच्छ राजाले 1000 वर्षपछि भक्तिपूर्वक सुन्दरी देवीको पाउको इच्छा गर्दै मनले देवीलाई सम्झ्यो। देवीका चरण रविन्दको ध्यान गर्दै पवित्र सुन्दर पर्वतमा चढ्न लागेका ती मेलेच्छ अधिपतिलाई शिवजीका कर्णले उठाएर विमानमा बसाले पुष्पवृष्टि गर्दै शरीरले शिवपुर कैलाश लागे। अगस्त्य मुनि, सुन्दराचलको ईशान दिशामा जनार्दन हयग्रीव विराजमान हुनुहुन्छ। कल्की रूप भगवान पनि त्यसै पर्वतमा विराजमान हुनुहुन्छ। हे पूज्य, सबै पृथ्वीलाई जलमय तुल्याएर सम्पूर्णहरूलाई हरण गर्नेका लागि नै कलियुगको अन्त्यमा भगवान हरिले त्यही रूप धारण गर्नुभयो। भगवान विष्णुले स्नान गर्दा पैदा भएकी उत्तम विष्णु नदी र हयग्रीव तीर्थको सङ्गमलाई विष्णु तीर्थ भनिन्छ। त्यस तीर्थमा स्नान गरेर जुन मानिस भगवान हयग्रीवको दर्शन गर्दछ त्यो सबै पापबाट निर्मुक्त भएर उत्तम गतिमा जान्छ। जुन नर श्रेष्ठ त्यही ठाउँमा भगवान रुद्रको महालिङ्गको दर्शन गर्दछ त्यो मनुष्य सबै पापबाट निर्मुक्त भएर रुद्रलोक जान्छ। हे ऋषि, जस मानिसले एकाग्र चित्त गरेर भगवानको ध्यान गरेर त्यो अध्यायको श्रवण गर्दछ त्यो मानिस अन्यतम रूप सम्पत्ति, अत्यन्त सुन्दर अन्यतम रूप भएको सम्पत्ति, छोरो छोरी इत्यादि प्रभुता, जय र दीर्घायु पनि प्राप्त गर्दछ।
इति श्री स्कन्द पुराण अन्तर्गत हिमवत्खण्डमा सुन्दर शैल्य महात्म्य नाम गरेको तपाईको 31औं अध्याय सम्पूर्ण भयो।